साथीहरू नमस्ते, स्वागत छ मेरो शेयर छेत्री च्यानलमा। साथीहरू, तपाईँ साउदी अरेबियादेखि छुट्टी जाँदै हुनुहुन्छ या छुट्टी गएको व्यक्ति आउँदै हुनुहुन्छ या एक्जिट जाँदै हुनुहुन्छ, जति पनि साथीहरू हुनुहुन्छ, अहिले के के पेपरको आवश्यक पर्छ यसको सम्पुर्ण जानकारी दिनेछु। भिडियो तपाईँ लास्टसम्म हेर्नुहोला अनि मात्र सम्पुर्ण जानकारी थाहा पाउनुहुनेछ। र यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानलमा जोडिनुहोला ताकि हजुर समक्ष मेरो भिडियो सजिलैसँग पुगोस् र मलाई अरू भिडियो बनाउनु ऊर्जा मिलोस्। बाँकी तपाईँको व्यक्तिगत विचार। साथी, अब लागौँ भिडियोतिर। तपाईँ साउदी अरेबियादेखि छुट्टी जाँदै हुनुहुन्छ या तपाईँ छुट्टी गएको व्यक्ति आउँदै हुनुहुन्छ वा तपाईँ एक्जिट जाँदै हुनुहुन्छ, जति पनि साथीहरू हुनुहुन्छ, तपाईँले के के पेपरहरू लिएर जानुपर्छ? पहिला कुरा गरौँ एक्जिट साथीहरूको लागि। यदि तपाईँ एक्जिट जाँदै हुनुहुन्छ भने, कम्पनीदेखि नै जाँदै हुनुहुन्छ भने तपाईँले लिएर जानुपर्ने पेपर भनेको एक्जिट पेपरको आवश्यक पर्दैन, अनलाइन हुन्छ र एक्जिट लागेको हुनु पर्यो। एक्जिट लागेको 60 दिनभित्र चाहिँ साउदी अरेबिया छोड्नुपर्ने हुन्छ। यदि तपाईँ एक्जिट लागेको 60 दिनभन्दा माथि भएको खण्डमा फेरि तपाईँ एयरपोर्टमा इन्ट्री दिँदैन। त्यसकारण तपाईँ एक्जिट लागेको 60 दिनभित्र जानुहोला। र तपाईँको त्यो अनलाइन जो मोल जवाजातबाट मेसेज आएको हुन्छ खुरुज न्याय, त्यो यदि एक्जिट लागिसकेपछि समस्या भएन, अरू पेपर चाहिएन। तपाईँले टिकट र पासपोर्ट लिएर तपाईँ जान सक्नुहुन्छ, अरू कुनै पनि समस्या भएन। तर यदि तपाईँ एमबिसीबाट या जवाजातमा प्रोसेस गरेर जाँदै हुनुहुन्छ भने तपाईँको मोबाइलमा आएको मोल जवाजात भनेर आएको मेसेजलाई स्क्रिनसट गर्ने अनि त्यसलाई फोटोकपी गरेर पासपोर्ट र टिकट लिएर तपाईँ जान सक्नुहुन्छ। तर यदि तपाईँको मेसेज आएको छैन तर एमबिसीले नाम प्रकाशित गरेको छ भने एमबिसीसँग कन्ट्याक्ट गरेर अनि ऊदेखि अनुमति पेपर लिएर तपाईँ जान सक्नुहुन्छ, कुनै पनि समस्या भएन एक्जिट जाने साथीहरूको लागि। तर तपाईँ एक्जिट एक्सपायर भएको हुन भएन, 60 दिनभित्र तपाईँ जानु पर्यो र तपाईँको पासपोर्टको डेट हुनु पर्यो, डेट एक्सपायर भएको हुन भएन। र अर्को रह्यो जो छुट्टी जाँदै हुनुहुन्छ तपाईँहरूलाई आवश्यक पर्ने पेपर भनेको टिकट, पासपोर्ट, त्यसपछि रिइन्ट्री पेपर भएपछि तपाईँ जान सक्नुहुन्छ, तपाईँलाई कुनै पनि समस्या भएन। तर तपाईँ आउने समयमा जो तपाईँको छुट्टी लागेको हुन्छ त्यो डेटभित्र नै आउनु होला, त्यो अनिवार्य रूपमा तपाईँ फेरि एक्सपायर भइसकेपछि आउनु मिल्दैन। तर तपाईँको डेट सकिँदैछ तर तपाईँ कुनै समस्या भए आउन सक्नु भएन भने कम्पनीलाई रिक्वेस्ट गर्न सक्नुहुन्छ, कम्पनीले तपाईँको छुट्टी बढाइदिन सक्छ, कुनै पनि समस्या भएन। छुट्टी बढाउँदा धेरै खर्च पनि लाग्दैन, तपाईँ एक महिना बढायो भने तपाईँको मात्र 100 रुपियाँ लाग्छ। अब यदि तपाईँ साउदी अरेबियादेखि नै छुट्टी लगाउनु भयो भने चाहिँ 100 रुपियाँ मात्र लाग्छ। अब तपाईँ यदि नेपालदेखि लगाउँदै हुनुहुन्छ भने डबल लाग्छ, 100को 200 रुपियाँ लाग्छ। तपाईँले त्यो डेट बढाएर त्यसपछि आउन सक्नुहुन्छ, त्यसमा कुनै समस्या भएन। र कतिपय साथीहरूको अकामाको डेट सकिएको हुन्छ, अब त्यो पनि तपाईँले बढाउन मिल्छ, तपाईँ नेपालमा भए पनि साउदी अरेबियादेखि बढाउन मिल्छ, त्यो कम्पनीलाई भन्नुहोस्, बढाउन लगाउनुहोस् अनि त्यसपछि आउन सक्नुहुन्छ। तर यति हुनुपर्छ अकामाको डेट भन्ने चाहिँ हुँदैन, तपाईँको त्यो अकामाको डेट एक्सपायर हुनु भएन आउने समयमा। जाने समयमा तपाईँको एक्जिट पेपर, त्यो जो एक्जिट रिइन्ट्री पेपर हुन्छ त्यो मतलब त्यो एक्जिट खुरुज न्यायको पेपर होइन कि एक्जिट रिइन्ट्री जो छुट्टी पेपर हुन्छ त्यो पासपोर्ट अनि टिकट लिएर तपाईँ जान सक्नुहुन्छ। र यदि तपाईँ छुट्टी गएको व्यक्ति आउँदै हुनुहुन्छ भने तपाईँलाई आवश्यक पर्ने पेपर भनेको एक्जिट रिइन्ट्री पेपर जो छुट्टी पेपर भन्छ अनि श्रम गरेको पेपर बारकोड सहितको त्यो लिएर आउन सक्नुहुन्छ। त्यसपछि पासपोर्ट अनि टिकट लिएर तपाईँ आउन सक्नुहुन्छ, त्यसमा अरू कुनै पनि पेपरको आवश्यक पर्दैन। तर तपाईँको श्रम गरेको जो पेपर छ त्यसको डेट कति छ त्यो चेक गर्न आवश्यक छ। यसको लागि मैले अलरेडी भिडियो बनाएको छु, त्यो भिडियो गएर तपाईँले हेर्न सक्नुहुन्छ र जानकारी पाउन सक्नुहुन्छ। तपाईँको त्यो श्रम गरेको डेट नर्मली 90 दिनभन्दा माथि भएको हुनुपर्छ। यसको बारेमा क्लियर भिडियो मैले बनाइसकेको छु, त्यहाँ गएर तपाईँले हेर्न पनि सक्नुहुन्छ। अरू तपाईँ यदि नयाँ साथीहरू हुनुहुन्छ, तपाईँ आउँदै हुनुहुन्छ भने तपाईँले टेन्सन लिनु पर्दैन, तपाईँको सम्पूर्ण पेपरहरू मेन पावरले मिलाइदिएको हुन्छ, त्यो भएर तपाईँले टेन्सन लिनु पर्दैन आउने समयमा। अब जाने समयमा मैले तपाईँहरूलाई जानकारी दिइसकेँ। फेरि पनि मैले रिपिट गर्न चाहेँ, जो साथीहरू एक्जिट जाँदै हुनुहुन्छ तपाईँलाई आवश्यक पर्ने भनेको पासपोर्ट, टिकट अनि तपाईँको एक्जिट लागेको हुनु पऱ्यो, 60 दिनभित्र जान सक्नुहुन्छ। 60 दिनभित्र जहिले गए पनि हुन्छ, त्यसमा समस्या भएन, तर 60 दिन कट्न भएन। र जो साथीहरू छुट्टी जाँदै हुनुहुन्छ तपाईँलाई आवश्यक पर्ने पेपर भनेको छुट्टी पेपर जसलाई एक्जिट रिइन्ट्री भनिन्छ अनि पासपोर्ट अनि टिकट लिएर तपाईँ जान सक्नुहुन्छ। र जो साथी आउँदै हुनुहुन्छ छुट्टी गएको साथीहरू, तपाईँलाई आवश्यक पर्ने पेपर भनेको पासपोर्ट, टिकट जो एक्जिट रिइन्ट्री पेपर हुन्छ त्यो, त्यसपछि श्रम गरेको पेपर, अरू केही पनि चाहिँदैन, तपाईँ लिएर आउन सक्नुहुन्छ। आशा गर्छु तपाईँलाई यो भिडियोले हेल्प मिल्यो। यदि तपाईँले केही कुराहरू बुझ्नु भएन भने तपाईँले कल पनि गर्न सक्नुहुन्छ, जसमा मैले नम्बर दिएको छु, र तपाईँले कमेन्ट पनि गर्न सक्नुहुन्छ। सकेसम्म मैले कमेन्टको रिप्लाई दिने प्रयास पनि गर्छु। अहिलेलाई यति नै, हजुरभित्र शुभ बितोस्। जय नेपाल, शुभ दिन।